पत्याउनुहुन्छ? 1 लाख मात्र पैसा तपाईँले दिनुभयो भने पुरै घडेरी तपाईँको नाममा मजाले पास गरेर लान सक्नुहुन्छ। पत्याउनुहुन्न होला यही ठाउँको घडेरी। सोच्नुभयो होला यति सस्तोमा घडेरी दिँदैछ भित्र कुनाको भनेर, तर होइन, वडा कार्यालय पनि नजिकै छ, पिच बाटो त यही जग्गाले छुएको छ। र अर्को कुरो, यहाँ पिच बाटो हुँदै गर्दाखेरि के घडेरीमा चाहिँ छैन होला भन्नुहुन्छ होला। अन्डर कन्स्ट्रक्सन हेर्नुहोस्, यहाँ बिजुलीको पोलदेखि लिएर ड्रेनदेखि लिएर जग्गाको प्रत्येक आफ्नो आफ्नो जग्गामा मजाले ड्रेन लगाइएको छ। त्यति मात्र कहाँ हो र, पानी बत्ती सबै सुविधा छ। ठ्याक्कै यो मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 11 को वडा कार्यालयमै भन्दा पनि हुन्छ। यो ठाउँको एरिया सजिलो छ। मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 11 को वडा कार्यालय भनेर सोध्दै आउनुभयो भने पनि मजाले देखिन्छ। र यहाँनिर तपाईँलाई 1 लाख मात्र तपाईँसँग पैसा छ भने घडेरी तपाईँलाई नाम पास गरेर दिनुहुन्छ मजाले तपाईँले। अनि कसरी कसरी फाइनेन्स गर्ने, के गर्ने भन्ने विषयमा म स्वयं जग्गा बेच्ने हाम्रो चित्र सर हुनुहुन्छ, उहाँबाट जग्गा सायद धेरैले किनिसक्नुभयो होला। म उहाँसँग पनि कुराकानी गर्छु। र धुरको कसरी पर्न गयो त, टोटल जग्गा मात्र तपाईँको 7 लाख रुपियाँमा घडेरी आफ्नो नाममा आउँदो रहेछ। त्यसमा 1 लाख दिनुभयो भने बाँकी 6 लाख फाइनेन्स गरेर पनि लिन सक्नुहुन्छ। र विशेष यो जग्गा यसरी बिक्रीमा ल्याउनुको कारण चाहिँ जो कोही जस्तो साउदी, कतार, मलेसियामा रहनुहुने नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको कमाइलाई राम्रोसँगले एफोर्ड गर्न सकोस् र उहाँहरूले पनि घर बनाउन सकोस्। एउटा दुःख पीडामा परेका मान्छेहरूले पनि वर्षौँसम्म लाएर 5-7 लाख रुपियाँ पैसा यसो भेला पार्छन्, उहाँहरूको पनि एउटा घरजम होस् भन्ने एउटा विषयलाई त्योलाई चाहिँ एकदम ध्यानमा राखेर यो जग्गा चाहिँ बिक्रीमा ल्याएको खबर पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। हाम्रो हुनुहुन्छ चित्र सर, नमस्कार सर। हजुर, चित्र कार्की हुनुहुन्छ होइन?
नमस्कार दर्शक नमस्कार। हजुर हजुर, चित्र कार्की हजुर।
यहाँनिर अन्डर कन्स्ट्रक्सन यहाँ काम पनि हुँदै रहेछ होइन?
हो, काम एकदम धमाधम भइरहेछ। जग्गा पनि हजुरलाई 15-16वटा जग्गा पनि यहाँबाट बिक्री भइरहेछ।
हजुर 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 हजुर
पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको जग्गा छ।
हजुर हजुर
हजुरहरूकोबाट मैले उहाँ त हजुरकोबाट धेरै भिडियो हालेँ, हालिसकेपछि धेरै मान्छे आउनुभयो।
हजुर हजुर
त्यो कारण गर्दाखेरि अरू मान्छेहरूले अरू उहाँहरूले चाहिँ कस्टमरहरूले चाहिँ भन्नुभयो अलिक सस्तो जग्गा ल्याउनु भनिसकेपछि मैले यो चाहिँ 3 बिघा जग्गा 3 बिघा क्षेत्रफलमा लिएर आएको 130वटा जग्गाहरू छन् यहाँ टुक्राहरू।
हजुर। ल एउटा कुरा सोधेँ कि 1 लाख तपाईँले भन्नुभएको थियो अघि अफ क्यामेरा, अब त्यही त भन्नु पऱ्यो नि त होइन?
हजुर हजुर, हो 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 हो, एकदम एकदम एकदम,
ओके, 1 लाख मानौँ मसँग पैसा छ, मैले हजुरलाई 1 लाख बुझाएँ, जग्गा पास गरेर मैले लियो हो, अनि के अरे अब ब्याज कति अनि महिनावारी किस्ता कति कस्तो पर्छ?
हजुर हजुर, हो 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 हो, हजुर हजुर। जस्तै तपाईँको हजुरलाई कस्तो हुन्छ भने 7 लाखको जग्गा हजुरले लिनुभयो भने 1 लाख रुपियाँ पेमेन्ट गरेर 6 लाख चाहिँ किस्ताबन्दीमा हो।
हो,
किस्ताबन्दी चाहिँ हजुरलाई महिनै पछि हो होइन, त्यसमा हजुरलाई 8% ब्याज हो, 1.5% ब्याज 8% मात्रै हो।
8% मात्रै। अनि अब जस्तो नर्मल के अरे सहकारीहरूमा ब्याज के अरे ऋण लिँदाखेरि 13% 14% हुन्छ।
हो, त्यो 12-13% हुन्छ। व्यक्तिमा लिँदाखेरि 2 रुपियाँ ब्याज पनि लिएको देखिराखेको छ सबैले होइन।
हो हो,
यसमा चाहिँ 8% मात्रै हो ब्याज
8% भनेको कति पैसा भेट्न जान्छ होला नि? 80-90
लगभग। हजुर त्यस्तै पर्छ जान्छ।
पैसा, 75 पैसा।
हो, 75 पैसा।
1 लाखको ए होइन 1000को 75 पैसा होइन त?
हजुर हजुर, 75। हो
भनेपछि 1 लाखको त 750 रुपियाँ ब्याज होइन?
हो हो, एकदम एकदम हो
यति सस्तो ब्याजमा। अब यदि तपाईँ ब्याजमा पनि म चाहिँ चाहन्न भन्नुहुन्छ भने त्यसको पनि भाकाहरू
हो। ब्याज जस्तै तपाईँको 8 महिना भएको हुन्छ। यसमा 8 महिनामा हजुरले पनि सक्नु भएन भने फाइनेन्स गर्दा हुन्छ।
हजुर
हजुरले यदि फाइनेन्स गर्ने अवस्था पनि छैन भने हजुरलाई म जग्गा मेरो नाममा रोक्का गरेर पनि मिल्न सक्छ हजुरहरूलाई।
गर्दा हुन्छ। जस्तो उहाँको नाममा पूर्ण रूपमा धनी पूर्जा गयो अनि त्यो जग्गालाई चाहिँ हजुरले रोक्का गरिदिनुहुन्छ अनि उसले महिनै पछि तिर्दा पनि भयो, ब्याजको डर लाग्छ भने होइन?
हो हो हो, भयो भयो, हजुर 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 हजुर, एकदम एकदम
त्यतिसम्मको सुविधा पनि छ है भन्न चाहन्छु। र स्वयं हाम्रो चित्र कार्की सर हुनुहुन्छ, उहाँको जग्गा यहाँ मात्रै होइन इटरीमा पनि बिकिसक्यो होइन?
हजुर। धेरै छ हजुरलाई धेरै। मैले अहिले चलिराखेको चाहिँ लगभग 40-50 बिघा होला होइन, लगभग 10-12 ठाउँ छ प्लानिङ गरेको, कोही 10 बिघा, कोही 5 बिघा, कोही 6 बिघा होइन।
हजुर हजुर हजुर।
धेरै जग्गा सबै लगभग जग्गै छैन।
जस्तो योभन्दा पहिला त अलि महँगो महँगै जग्गाहरू थियो होइन?
हो, महँगो थियो। इटलीमा गर्दा पनि महँगो, 3 लाखसम्मको धुरको जग्गा हो
अनि यो जग्गा पनि हुन त यतिको ठाउँमा महँगै ठाउँ जग्गा हो।
होइन, महँगै ठाउँ हो यो। हजुरलाई पहिला 1.25ले पनि बेचेको जग्गा हो, धुरको 1.25ले बेचेको जग्गा हो योभन्दा 2 वर्ष अगाडि।
1,25,000, 1,25,000 भनेको त 10 धुरलाई त कति पर्न गयो?
हजुर हजुर, हो, लगभग 11 लाख रुपियाँ पर्न गयो।
11 लाखमा पर्यो।
हजुर, 11 लाख 75 पनि पऱ्यो।
तर हजुर पर्यो। तर तर त्यही ठाउँको जग्गा चाहिँ किन यति सस्तोमा सोचे, के सोचेर ल्याउनु भयो?
होइन, मैले चाहिँ अब धेरै मान्छेहरूले गुनासो गर्नुभयो हजुर, Saudi, Qatar, Malaysia, Dubai, Arab बस्ने कन्ट्रीमा चाहिँ अलिकति हामी चाहिँ जग्गा किन्न नसक्ने रहेछौँ सर।
हजुर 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 हजुर, आउनुहोस् न यता, म यता पनि भ्यू देखाइदिनु होला।
एउटा घर बनाउन पनि हामीले नसकेको अवस्था छ, हजुरले अलिकति धेरै सस्तो जग्गा ल्याइदिनु पऱ्यो भनेपछि हजुरहरूलाई फोकस गरेर मैले यो जग्गा लिएको अहिले।
हजुर हजुर, हजुर हजुर। जस्तो अब म हजुरसँग यही सोधेँ होइन, एकदमै राम्रो कुरा उहाँले भन्नुभयो, एकदम पीडामा परेका होइन, जसको उहाँको लागि पनि होस् भन्ने कुरा। जस्तो म यहाँ उभिरहेको छु, यो ड्रेन देखिराख्नु भएको छ, यो चाहिँ एउटा घडेरीको है। अब यो एउटा घडेरीको उहाँले चाहिँ पछि अब साँतगाँत पनि यताउति कचाकचु नहोस् भनेर चाहिँ होइन होइन।
हजुर, यो एउटा घर हो। तपाईँको मैले धेरै मान्छेले प्लानिङ गरेको ठाउँमा चाहिँ हजुरले जग्गा आफ्नो जग्गा कहाँ हो के हो भनिराखेको अवस्थामा चाहिँ मैले धेरै मान्छेको देखेँ।
हजुर हजुर,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरलाई मैले सबै कम्पाउन्ड गरेर मात्रै जग्गा दिने भनेर चाहिँ मैले यो यस्तो सुरु गरेको हो।
ओहो, भनेपछि वरिपरि जग्गा यो जस्तो मैले यो एउटा घडेरी किनेँ, यो घडेरी किनेपछि यता पनि साथ क्लियर, उताबाट पनि साथ क्लियर भयो नि त।
हो हो, सबै क्लियर।
अब आफू योभन्दा यसो पिलर ठडाएर यसो वाल लगाए मात्रै भइगयो होइन त, नत्र यति गर्दा नि कम्ती खर्च लाग्छ त होइन?
हजुर, एकदम एकदम एकदम। हजुरलाई यो चाहिँ खर्च भन्दा पनि भोलि मेरो जग्गा कहाँ छ भन्नु परेन हजुरहरूले है।
परेन, हो हो हो,
ठ्याक्कै अमिनी भनेको बेला अमिनी पनि आउँदैन, अमिनी पनि पाउँदैन। हजुरहरूको बार बार अमिनी लिएर जरुरत पर्दैन। कम्पाउन्ड गरिसकेपछि यो कम्पाउन्डभित्र आएर हजुरले जे गर्दा पनि भयो, घरै बनाउँदा पनि भयो, मेरो जग्गा कहाँ हो के हो, यो किला छोक्यो भने किला उखालिदिने, अनि मान्छेहरूले तपाईँको जग्गा एउटा ठाउँको गएर एउटा ठाउँ देखाइदिने भएको कारणले गर्दाखेरि हजुरहरूले आफैले आएर नाप्दा पनि सक्नुहुन्छ।
पर्दैन। अह हो हो हो, अँ हो हो हो, अँ अँ,
जग्गा सबै क्लियर गरेर सबै अमिनी लगाएर तपाईँको चार सुरै यो कम्पाउन्ड गरेर हजुरलाई मैले यो सिस्टम ल्याएको छु अहिले।
ओके ओके,
सबै प्लानिङमा, मेरो प्लानिङमा चाहिँ सबै यस्तै हुन्छ जग्गाहरू सबै।
यस्तै हुन्छ होइन त। एकदम हामीलाई खुसी लाग्छ हाम्रो चित्र सरसँगको गरिएको व्यवहारहरू, किनभने आजसम्म हामीलाई धोका यताउति केही भएको छैन क्या। त्यही भएर हामी चित्र सरको जग्गाको जुन बिक्रीको कुराहरू उहाँको मात्रै ल्याउने गर्छौँ, किनभने हामीलाई विश्वास उहाँप्रति छ होइन। किनभने हाम्रो भिडियो हेरेर भोलि तपाईँ जग्गा किन्न आउनुहुन्छ उहाँकोमा, भोलि तपाईँको पैसा फस्यो भने होइन, को जिम्मेवारी?
हो, एकदम हो।
त्यो भएर पनि
यो तपाईँको अलिकति मैले यो आफ्नो भन्दा पनि अरूको लागि पनि मैले लिएको हो, किनभने म पनि एउटा पहाडमा जन्मेको मान्छे हो होइन।
ओहो ओहो,
तपाईँको मधेसमा जग्गा किन्नलाई अलिकति गाह्रो अवस्था मैले पनि महसुस गरेको छु।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि म पनि विदेश 20 वर्ष विदेश बसेर अफगानिस्तान, इराक बसेर चाहिँ मैले योमा लगानी गर्न थालेको हो।
अह अह,
धेरै मान्छेहरूले एउटा मधेसमा चाहिँ अलिकति एजेन्टबाट धेरै पीडित हुने, अनि एजेन्टले धेरै मेरै हो भनेर जग्गा बेच्ने, हजुर हो
हो हो हो, भरे आफ्नो जग्गा राम्रो ठाउँको देखाएर उता खोलाको पारिदिने।
राम्रो ठाउँको देखाएर अनि अर्काको जग्गा अर्काको नामबाट फेरि पास गरिदिने, त्यो भएको कारणले गर्दाखेरि हजुरले म हजुरहरूको अब हजुरहरूलाई पनि यसमा के भयो भने अब युट्युबबाट आउनुभएको हुन्छ, हजुरहरूलाई भोलि युट्युब गर्ने मान्छेलाई पनि गाह्रो हुन्छ मैले उ गरेँ भने होइन।
अँ हो, गाह्रो हुन्छ। हो हो हो,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुर आफै आएर हेर्दा पनि हुन्छ, सबै बुझ्दा पनि हुन्छ, कसको नाममा जग्गा छ के छ भनेर हजुरहरूले मालपोतमै गएर पनि हेर्दा तपाईँहरूले देखिहाल्नुहुन्छ।
हो र अह
किता नम्बर हेरेर जग्गा कुन हो भनेर पनि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ।
थाहा पाइहाल्नुहुन्छ होइन। र एउटा प्रतिबद्धता पनि के जनाउँछु भने, यदि तपाईँ यहाँ आएर यति अब जग्गा त सस्तो राम्रो ठाउँको पनि हो, तपाईँ पक्कै पनि आउनु त हुन्छ होला, र आइसकेपछि तपाईँको पैसा कतै डुब्छ कि भन्ने कुरा चाहिँ चिन्ता नगर्नु होला। यो चाहिँ ग्यारेन्टीका साथ हाम्रो तिनजुरे टिमले नै जिम्मेवारी लिएको कुरा पनि म तपाईँहरूमाझ भन्न चाहन्छु। यदि भोलि साँच्चीकै चित्र सरले चाहिँ तलमाथि यताउति भयो भने कसको जिम्मा भन्ने कुरा पनि आउँछ, र तसर्थ हामीले चाहिँ तिनजुरे टिम नै अहिले चाहिँ यसमा जिम्मेवारी छौँ भनेर म तपाईँहरूमाझ एउटा विश्वास पनि दिलाउन चाहन्छु। र चित्र सर ठ्याक्कै यहाँ उभिराख्नु भएको छ। यो एउटा यताको रोडको ड्रेन भयो भने यो उताको यता यति नजोडिनुको कारण चाहिँ यहाँ चाहिँ ठ्याक्कै यो एउटा के भन्छ घरदेखि आउने नाली बस्छ होइन त, नालीको लागि यो छुट्याउनु भएको होइन त।
हो हो, नाली बस्छ, नाली हो, नालीको लागि भाग राखेको यो अब हो, नालीको लागि यो छुट्याएको।
र पानी बत्ती सबै छ नि होइन? बत्ती त अब आउने भइ नै गयो।
हजुर एकदम पानी बत्ती बिजुली सबै हजुरलाई एकदम 20 फुटे बाटो हजुरले आफै आएर फिता लाएर नाप्दा पनि हुन्छ।
20 फुटे बाटो, यो जुन यो बाटो यो चाहिँ अब अन्डर कन्स्ट्रक्सनै रहेछ हजुरको।
बाटो 20 फुटे
यहाँनिर सबै अब त्यो टाइल्स बस्ने होला होइन त?
हो, यहाँ सबै टाइल्स बस्छ।
हजुर,
धेरै प्रायः जस्तो अरूको जग्गामा चाहिँ मैले धेरै देखेको कारणले गर्दाखेरि 20 फुटे बाटो भनेर तपाईँको 15 फुटे, 14 फुटे, 16 फुटे बाटोमा चाहिँ हजुरहरूले जग्गा किनिराख्नु भएको छ।
अँ अँ
त्यो भएर आफैले फिता लाएर नाप्नु भन्छु म बाटोहरू।
किनभने भोलि उहाँले किनेको जग्गा यदि 16 फुटे थियो भने त पछि त्यो बाटो कायम गर्नुको लागि त 20 फुटे चाहियो, अन्त जग्गा त काटियो होइन, त्यो चाहिँ डराउनु परेन।
अनि हो कहाँ हो हो जग्गा काटियो हजुर, यहाँ डराउनु परेन, हजुरले नै आएर फिता लाएर नाप्दा पनि हुन्छ जग्गा कति फिटे छ भनेर होइन।
किनभने यो रोड हेर्दै थाहा भइहाल्छ नि कत्रो छ भन्ने कुरो होइन। र यतापट्टि पनि अन्डर कन्स्ट्रक्सन होइन, यो पारिपट्टिको पनि पुरै रोड यो 20 फुटे नै हो।
हो रोडहरू पुरै अन्डर यो रिङ रोड हजुर हजुर, हो, वरिपरि रिङ रोड।
ए भनेपछि ए पुरै वरिपरि जस प्लानिङ चाहिँ राम्रो।
जस्तै तपाईँको यो यताबाट गयो होइन, त्यहाँबाट सट्टै यता निस्क्यो, एउटा बाटो उता गयो फेरि होइन।
हजुर हजुर हजुर। ए उताबाट नि मुख, यताबाट नि मुख।
हो, उतापट्टि उता यहाँ त 8-10 बिघा जग्गा छ, यो पनि प्लानिङ गर्दैछु म।
ए भनेपछि ल ढुक्क रहनु होला। जग्गा जम्मा जम्मी साँच्ची भन्नु कति टुक्रा छन् होला यहाँ?
यहाँ जम्मा 120 टुक्रा हो।
ओके, 120 टुक्रा जग्गा एकदम तपाईँको लागि बिक्रीमा आइसकेको छ। जग्गाको दाम अघि भनिहालेँ 1 लाख रुपियाँ दिनुहोस्, जग्गा मजाले पास गरेर लानुहोस्। अनि टोटल दाम भनेको 7 लाख रुपियाँ त हो, 6 लाख चाहिँ ऋणमा पर्नु हुँदो रहेछ तपाईँसँग यदि 7 लाख कम्प्लिट पैसा छैन भने। यदि तपाईँसँग 7 लाख कम्प्लिट पैसा छ भने आउनुहोस्। र यति सस्तो जग्गा मैले सुरुमै भने, यति सस्तो जग्गा भित्र कुनाको कहाँको भन्नु सोच्नु होला, होइन। यहीँ छ नगरपालिका, उहाँ घरहरू बन्दैछ होइन, बस्ती पनि बसिसक्यो यहाँनिर। र यता परतिर त झन् पिचै पिच छ बाटो, त्यहाँ त झन् बजारै छ भनौँ न होइन। र यहाँको जग्गा चाहिँ साँचो भन्नुपर्दा आजभन्दा 2 वर्ष अगाडि एक धुरको 1,25,000ले बिक्रीमा चलेको जग्गा हो। तर यो चाहिँ स्वयं आफ्नै जग्गा भएको कारणले गर्दा
हजुर, यो चाहिँ मेरो आफ्नै जग्गा भएको कारणले गर्दाखेरि अनि हजुरलाई अब पहिला चाहिँ हामीले 1.20 1.25ले हामीले अर्काको जग्गा प्लानिङ किनेर अर्का प्लानिङ गरेको हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ आफ्नै जग्गा भएको कारणले गर्दाखेरि पनि हजुरलाई सस्तो दिएको।
हो सस्तो।
अनि भने जस्तो प्रायः धेरै मान्छेहरूले भन्नुभयो मलाई अलिक सस्तो जग्गा गरिदिनु सर भनेको कारणले गर्दाखेरि मैले लिएर आएको।
हजुर ल, उहाँले भनिहाल्नुभयो पुरै। जस्तो यहाँनिर हेर्नुहोस्, यो जग्गा यहाँ हेर्नुहोस् है। अब यो तपाईँको यो त यताको मेन बाटो भयो होइन, यहाँ हामीले ब्याग राखेको छौँ। अब यो जग्गा हेर्नुहोस् है त। ओके, यो जग्गा तपाईँको साथ पनि क्लियर छ, ड्रेन मजाले लगाइसक्नु भएको छ, अन्डर कन्स्ट्रक्सनै छ। अब अहिलेसम्म भन्न चाहन्छु, अलिक पछाडि गइदिनु होला क्यामराम्यान, किनभने यहाँ रोडदेखि पनि देखोस् होइन। म उभिएको तपाईँले बनाउने घर यो ठाउँमा होइन, यहाँनिर चाहिँ तपाईँले यहाँनिर घर बनाउनुहुन्छ, तपाईँको बाटो यहाँनिर आउँछ। अब उतापट्टिको साथ र यतापट्टिको साथमा मजाले ड्रेन लगाइदिनु भएको छ, तपाईँ चिन्ता नगर्नु होला। र यो जग्गाको दाम भनेको मात्र 7 लाख। अब 7 लाख पैसा छैन भने पनि 1 लाख रुपियाँ दिनुहोस्, तुरुन्तै जग्गा धनी पर्जा चाहिँ हातमा लिएर लानुहोस्। अब तपाईँलाई ब्याज 8% मात्रै भन्नुभएको छ, 8% ब्याजको पनि डर लाग्छ भने के भन्छ त्यसलाई, व्यक्ति दृष्टि उहाँ आफै स्वयं जिम्मेवारी बसेर तपाईँलाई जग्गा पास गरेर दिनुहुन्छ र मजाले तपाईँले जग्गा लिन सक्नुहुन्छ।
व्यक्ति दृष्टि भन्छ त्यसलाई। हो
र यदि तपाईँ साउदी, कतार, मलेसियामा हुनुहुन्छ भने तपाईँले 1 लाख रुपियाँ दिनुहोस् र महिनैपछि 20,000, 10,000, 15,000 गरेर तिर्नुहोस्। सायद तपाईँ घर आइपुग्दाखेरि यो जग्गा कतिखेर किनिसक्यो भन्ने नि थाहा हुँदैन होला होइन।
हो, एकदम हो। यो चाहिँ तपाईँको यो स्थितिमा चाहिँ म पनि थिएँ पहिला एकचोटि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरले मैले यो सहुलियत ल्याएको हो होइन हजुरलाई।
जस्तो अब ओके, विदेशमा हुनुहुन्छ कोही मान्छे, उहाँलाई चाहिँ जग्गा पास गरिदिने कुनै योजना छ कि छैन विदेशमा भएको?
हजुर हुन्छ, एकदम नागरिकता चाहियो अनि उहाँको आफन्त चाहियो, आफन्त उसमा बसेर आफ्नो उस हो आफन्तको रूपमा बसेर जग्गा पास हुन्छ।
आफन्तको रोबरमा बसेर उहाँको नाममा हुन्छ।
हुन्छ, एकदम एकदम परेन।
तपाईँ नेपाल आइराख्नु पनि परेन, तपाईँ उतैदेखि पैसा लगाइदिनुहोस् गडङ गडङ होइन, उहाँको नाममा धनी पूर्जा गयो होइन त।
हो हजुर हजुर।
ओके, जग्गा त यही हो। र तपाईँले सोच्नुभयो होला भित्रको भनेर, जग्गामा जाने बाटो पनि अहिले हेर्नुहोस् पुरा परैसम्म जग्गामा जाने बाटो पनि पुरै टाइल्स लगाइसकिएको छ भने यहाँ हेर्नुहोस् अब पिच बाटो मेन बाटो आइपुग्यो यहाँनिर चाहिँ। यहाँदेखि विराट चोक जाने बजार, यहाँदेखि मात्र 2 किलोमिटर चाहिँ माथि हाइवे निस्किन्छ र यो चाहिँ मेन पिच बाटो है। र यहाँदेखि हामी सिधै विराटनगर, बहिनी यो बाटो कहाँ पुग्छ विराटनगर? र यो बाटो विराटनगर पनि जान्छ। यता माथिको पनि दृश्य देखाउनु होला होइन। र गाउँ बस्ती सबै भइसकेको ठाउँ हो। र वडा कार्यालय अलिकति यहाँ साइकल जाँदैछ, देखिन्छ कि देखिँदैन क्यामेरामा, त्यहाँदेखि यतापट्टि वडा कार्यालय छ। अब ठ्याक्कै जग्गा चाहिँ यही ठाउँमा हो होइन। यस्तो राम्रो पिच भएको ठाउँमा मात्र तपाईँले 1 लाख दिनुभयो भने जग्गा तपाईँको नाममा आउँछ क्या। हेर्नुहोस् यस्तो मजाको ठाउँको जग्गा, हिँड्नु होला अगाडि हिँड्नु होला। यहाँ बाटोको दृश्य पनि म उहाँहरूमाझ देखाउन चाहन्छु। यहाँ पर हेर्नुहोस् पुरै टाइल्सै टाइल्स छ जग्गासम्म। र यो हाइवेदेखि जग्गा कति भित्र भन्नुहुन्छ भने यहीँ हो। यस्तो राम्रो मजाले चाहिँ उहाँले बिक्रीमा ल्याइसक्नु भएको छ। मैले तपाईँलाई सुरुमै भने र यो खेम देवानको टिम, तिनजुरे टिमले ल्याएको जग्गा चाहिँ भोलि तपाईँ आएर किन्दाखेरि चाहिँ यस्तो भयो उस्तो भयो नराम्रो भयो भन्ने कमिटमेन्ट चाहिँ तपाईँ यहाँ आएर स्वयं हेर्नुहोस्, जग्गा किन्नुहोस्। तपाईँले त्यो भनिन्छ नि, त्यो कुरा चाहिँ दिमागबाट निकालेर फालिदिनु होला होइन।
पछि पैसा बढेर हजुरहरूको दाम बढाएर कम्पनीले बेच्दिन पनि सक्छ। फेरि भोलि हजुरहरूलाई अप्ठ्यारो पऱ्यो भने, कसैलाई अप्ठ्यारो पऱ्यो भने कम्पनीले जग्गा राखेर पनि हजुरहरूको पैसा पेमेन्ट गरिदिन्छ।
ए अँ
हजुरलाई साह्रो गाह्रो परेको बेला हुन्छ नि, कोही त तपाईँको अब जस्तै
जस्तो ओके ओके मानौ तपाईँलाई 1 लाख रुपियाँ पैसा बुझाइयो, धनी पूर्जा मानौ मैले लिएँ होइन।
हो हो
अब मैले पैसा तिर्दै गएँ, मानौ 4 लाख जति दिएँ अरे, दिनुपर्ने 7 लाख, 3 लाख दिन सकिनँ भने चाहिँ त्यो जग्गा अलिकति दाम बढाएर त्यो जुन मान्छेसँग जग्गा मैले किनेको मेरो पनि त अब 4 लाख त गयो, त्यो पैसा फिर्ता गरेर अरूलाई बेच्ने प्रावधान पनि छ।
हो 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 हो, त्योभन्दा पनि तपाईँको आफ्नै कम्पनीले राखेर, मेरो कम्पनीबाट हो यो सबै, म आफ्नो एकदम व्यक्तिगत कम्पनी हो, मेरो कसैमा छैन सिआर, एक्लो कम्पनी हो मेरो।
अँ हजुर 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 राखेर
कम्पनीले जग्गा राखेर तपाईँलाई जग्गा, तपाईँलाई अब भनेको बेला त जग्गा बिक्री हुँदैन होइन, 15 दिन महिना दिन लाग्छ।
हुँदैन, टाइम त लाग्छ। अँ लाग्छ।
तर मैले चाहिँ आज तपाईँले खबर दिनुभयो भने मलाई जग्गा सर मलाई इमर्जेन्सी पैसा चाहिएको छ, कतै विदेश जानु, कोही बिरामी भएको छ भनेदेखि मैले कम्पनीले जग्गा राखेर तपाईँलाई जग्गा चलेको रेटले, यहाँ चलेको रेटले तपाईँले किनेको दाममा होइन, तपाईँले किनेको भन्दा पनि बेसी दाममा दिएर कम्पनीले आफै जग्गा राखेर हजुरलाई अप्ठ्यारो परेको छ भने पैसा दिन्छ।
अँ अँ हजुर भने अँ रेटले अँ राखेर पैसा फिर्ता दिन्छ। हेर्नुहोस् कति हो, साँच्चीकै चाहिँ हुनु पर्यो।
हो, फेरि तपाईँले यसमा बाना बनाउनु भएन है, फेरि बाना बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ, तपाईँले मलाई देखाउनु पर्यो यो हो भनेर, हो पीडित हुनु पर्यो।
ओहो, साँच्चीकै पीडित हुनु पर्यो।
फेरि म बाना बनाएर, कोही त बाना बनाउँछन् होइन, बाना बनाइ त्यो चाहिँ म दिन्न हजुरहरूलाई होइन।
ओहो हो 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 हो।
पीडित हुनुहुन्छ भने चाहिँ त्यो हजुर हजुर हो,
त अब हामी पनि गएर हेरिन्छ नि त त्यो विषयमा त होइन। ओके सर, तपाईँको फोन आयो जग्गा किन्नुको लागि होला। सम्पूर्णमा यही जानकारी गराएँ। यदि तपाईँ जग्गा किन्नुभयो र आधी पैसा तिर्दा तिर्दै तपाईँको चाहिँ अब हुन्छ त मान्छेको एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ, हात खुट्टा भाँचिन्छ, मान्छे मरेर पनि गइन्छ, भोलिको दिनमा कसले देखेको छ र होइन? तपाईँले त जग्गा किन्नुभयो, अब तिर्दै हुनुहुन्छ, अब पैसा तिर्दा तिर्दै कसले देखेको छ भोलि म पनि हिँड्दा हिँड्दा फ्याट्टै मर्न सक्छु, मेरो हातखुट्टा भाँचिन सक्छ, जसको पनि हुनसक्छ को इन्सिडेन्ट होइन। र त्यो परेको खण्डमै तपाईँलाई आपत परेको खण्डमा मैले पैसा तिर्न सकिनँ, अब त्यो पैसा त्यत्तिकै हावामा गयो भनेर पनि नडराउनुहोस्। कम्पनी आफै, चित्र सर आफै जिम्मेवारी लिएर तपाईँको पैसा नडुब्ने तरिकाले त्यो जग्गा बिक्री गरेर तपाईँको पैसा एकदम सुरक्षित गरिदिने उहाँको प्रतिबद्धता पनि अहिले आएको छ। नभए तपाईँ आउनु होला, बुझ्नु होला भन्न चाहन्छु है। साँच्ची त्यो त अब हामी पनि गएर हेर्छौँ नि त होइन, बहाना हुनु भएन होइन, त्यसै मान्छेले त्यतिकै विश्वास गरेर पनि त भएन नि त।
पैसा क्यास पाउनुहुन्छ, कम्पनीमा बेचिरहेको भने कम्पनीमा जग्गा बस्छ, त्यो पैसा उहाँहरूले पाउनुहुन्छ।
ए कम्पनीमा जग्गा बस्दा पैसा फिर्ता पाउनुहुन्छ।
हजुर हजुर, त्यो जग्गा बेच्न म खोज्न जाने होइन, मेरो आफ्नै कम्पनीमा ब्यालेन्स हुन्छ पैसा, त्यो पैसा चाहिँ उहाँहरूलाई सक्दै पीडित हुनु पऱ्यो।
ओहो ओहो हो।
फेरि त्यत्तिकै तपाईँको ए मलाई त यो पऱ्यो भन्न चाहिँ पाइएन।
जस्तो अब यस्तो हुन्छ नि त, विदेशमा कति नेपाली दाजुभाइहरू चाहिँ बितिरहेको केसहरू पनि त आउँछ होइन।
हो हो एकदम एकदम हो हो
अब उहाँको श्रीमती आउनु होला अरे होइन, अनि जग्गा चाहिँ अब हजुरसँग लिनुभयो, बिचरा अब उहाँले अब त्यस्तो साउदी मलेसिया जस्तो ठाउँमा होइन, बिचरा उहाँले 12 घन्टा 14 घन्टा खटेर काम गरिराख्नु भएको हुन्छ।
हो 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 हो
अनि अब उहाँले त महिना महिनामा त हजुरलाई पेमेन्ट गरिरहेको हुन्छ। अब गर्दा गर्दै पनि बाइचान्स त्यस्तै खालको एक्सिडेन्ट भयो, मानव मान्छे नै मऱ्यो भने त के गर्ने त होइन, सक्नुहुन्न, यता श्रीमती छोराछोरीले त सक्नुहुन्न।
हजुर हजुर हो हो हजुर हजुर हो हो
त्यो अवस्थामा चाहिँ पैसा पनि फिर्ता हुन्छ।
हजुर, धेरै मान्छेलाई त्यही अवस्था आएर मैले दिएको पनि छु होइन।
ए हजुर हजुर।
धेरै मान्छेहरूले त्यो पीडा मलाई सुनायो, तर मैले दुई तिनवटा चाहिँ तपाईँको नभएकोमा लगाएको छ क्या होइन। मैले पहिला दुई तिनवटा दिएँ, दिएपछि मैले पछि थाहा पाएँ त्यो चाहिँ बाना गरेको रहेछ होइन।
ए ए
त्यो भएको कारणले गर्दाखेरि हो स्वयं हजुरहरूले राखेर हजुरहरू मार्फत आउनुभयो, हजुरहरूले राखेर सत्य कुरा हो भने चाहिँ त्यो हजुरलाई मेरै कम्पनीमा राखेर चलेको रेटले तपाईँले क्यास पैसा भनेको 1-1.5 घन्टामै पाउनुहुन्छ पैसा।
त अब यो विषयमा चाहिँ हामी स्वयं, म पनि, हामी तिनजुरे टिम पनि जान्छौँ। हजुर हजुर। एकदम एकदम।